सर यो फुलको अलिकति थोरै कुरा गर्नु पर्यो यहाँ। ल सर, ल मोबाइलबाटै अहिले अलिकति सरको परिचय पाउनु सर।
हस्, मेरो कृष्णराम थापा, थापा नर्सरी प्रोपाइटर।
हजुर, के छ अहिले पछिल्लो समय फुलको अवस्था?
ठिकै छ, ठिकै छ। अहिले यो अब आज लास्ट दिन छ हाम्रो यो 26औं फ्लोराको एक्स्प्रो चाहिँ आज फ्लोरिकल्चर एसोसिएसनले गरेको यो जुन मेला छ, यसमा चाहिँ आज लास्ट, आज चारौँ दिनमा समापन हुँदैछ।
हामीसँग के के छ अहिले पछि पहिला र अहिलेमा के फरक?
अहिले धेरै फरक छ। अहिले यहीँको उत्पादनहरू बढी पर्याप्त मात्रामा देखिन्छ। हामीले सकेसम्म आयाती बिरुवा भन्दा हाम्रो नेपालमै रैथाने बिरुवा र यहीँकै उत्पादन हुन सक्नेलाई चाहिँ हामीले चाहिँ उत्पादन गरेका छौँ अहिले।
ए जस्तै के के छ यहाँ अहिले?
अब अहिले मेरो मत स्थलमा त यो राइनो प्लस भन्ने छ, प्लान्टहरू, फलफुलका आइटमहरू, प्लान्ट सजावटी प्लान्टहरू, फ्रुटका आइटमहरू सबै राखेका छौँ हामीले।
अनि आकर्षण कस्तो छ अहिले चाहिँ भिजिटरहरूको कस्तो?
आकर्षण एकदम, भिजिटरहरू एकदम आकर्षण धेरै भन्दा धेरै चाहिँ हिजो पनि धेरै फ्लो थियो, आज पनि लगभग 10-15 हजार चाहिँ अवलोकनकर्ता होला जस्तो सम्भावना देखिएको छ। अहिलेसम्म फ्लो राम्रै छ।
हाम्रो चाहिँ ठेगाना कहाँ छ अरे यो थापा नर्सरी?
हाम्रो यो TU gate, Kirtipur TU gate, Tribhuvan विश्वविद्यालय गेट अगाडि।
ए जस्तो आजसम्म त यहाँ मेला छ होइन, अब अघि पछि पनि अब भोलि पर्सि पनि होइन, यो चाहिँ फुलका बिरुवाहरू चाहियो भने टियु गेट अगाडि आउनु पर्यो थापा नर्सरी।
हजुर हजुर, एकदम एकदम।
ए नम्बर चाहिँ?
नम्बर 9841597460 एउटा 9843021485।
हस् हस् हजुर। 26औं फ्लोरा एक्स्पोको आज अन्तिम दिन भृकुटी मण्डपमा भइरहेको दृश्य देखाइरहेको छु।
सामान पाइन्छ कि अन्य भन्दाखेरि विभेद
भाइ, यो रोजमेरी कसरी हो? रोजमेरी कसरी?
कुन चाहिँ? कोलीको 350, त्यसको 500।
हजुर। ए त्यो चाहिएन। ए ल ल, अहिले म रोपिनँ, त्यो मलाई कल गर्नु नि, त्यसपछि रोप्न लगाइदिउँला ल। अहिले चाहिँ रोपिनँ, पछि कल गरेर भन्नु न है।
के छ सर हालखबर, आराम हुनुहुन्छ? के छ फुलको अवस्था?
फुल अब
मास्क खोलिदिनु, मास्क खोलिदिनु। शुभ नाम?
मेरो ज्ञानजेन लामा।
ए के छ अनि अहिले के छ, के के छ हामीसँग अहिले?
हामीसँग चाहिँ अब एकदम सिजनलहरू, इन्डोर आउटडोर फलफुलको
ए ए ए कारोबार कस्तो छ त अहिले?
कारोबार ठिक ठिकै छ।
ए ए इन्डोर आउटडोर। अनि गत वर्षभन्दा पहिला पहिलाभन्दा कस्तो छ अहिले?
गत वर्ष जस्तो चाहिँ छैन, अब यसपालि गत वर्षभन्दा चाहिँ अलिक कम नै छ।
कम छ? ए हाम्रो नर्सरी चाहिँ कहाँ छ? समस्या के रहेछ यसमा चाहिँ?
नर्सरी हाम्रो तपाईँको दुई ठाउँमा छ, एउटा यो आँडागालमा छ बुढा नीलकण्ठ नगरपालिका, के अरे सिर्जना छ कोपनमा, अनि एउटा चाहिँ यता बालाजीमा छ।
ए किन मान्छेले एउटा नर्सरी चलाउन चाहिँ धौधौ भइरहेछ, हजुरले दुईवटा राख्नु भएको छ?
होइन, हाम्रो त अब धेरै छन् फ्यामिलीहरू।
ए ए कति रोपनीमा गर्नुभएको छ?
हामी 2.5 रोपनी एउटा, 6.5 रोपनीमा, लगभग 10.5 रोपनीमा।
समस्या के छ यसमा अहिले
समस्या त अब समस्या के भन्नु सर, खोइ
है? उत्पादनमा, बिक्री वितरणमा होइन?
उत्पादनमा अब बिक्री वितरण त अब ठिक ठिकै छ।
ए यहाँको सम्पर्क नम्बर?
मेरो 9841819889।
ए हस् हस्, धन्यवाद।
मेरो नाम कुमार गुरुङ,
के छ यो हजुरको नर्सरीको नाम के छ?
जवाकुसुम नर्सरी।
ए के छ जावा नर्सरी, जावा कुसुम नर्सरीले के के उत्पादन गर्दैछ, अरूभन्दा पृथक के छ यहाँ?
पृथक खासै केही छैन अहिले। पृथक भनेको यो सिनेरिया छ, अलिकति हेर्न लायकको। रेगमबेली छ, रेगमबेली छ, सिनेरिया छ,
हजुर? ए ए
क्यामेलिया छ, अलिअलि चाइनिज र ठुल्ठुलो चाहियो भने।
ए
नमस्ते।
अनि अरू इन्डोर आउटडोर?
खासै छैन अहिले, यो पिस लिलीहरू छ।
ए ए मान्छेले फुल किन लगाउने, फुलको चाहिँ प्रयोग किन गर्ने घरमा, के जस्तो लाग्छ?
अब राम्रोको लागि, स्वास्थ्यको लागि, आँखाको लागि,
राम्रोको लागि होइन?
राम्रोको लागि।
अनि कारोबारको अवस्था कस्तो छ?
कारोबार पोहोरभन्दा अलिक कमै छ, पोहोर परारभन्दा कम छ कारोबार।
किन कम भयो?
है,
तपाईँले त मन्दी अध्ययन गर्नुभयो होला नि, किन यस्तो भन्ने खालको।
मन्दीले गर्दा पनि।
के गर्दैन, के हुनुपर्छ फुलको विकासको लागि?
अब त्यो हजुर फुलको विकासको लागि त अब सरकारले हेर्नु पऱ्यो नि, अनुदान हेर्नु पऱ्यो, यो बिजनको लागि खुल्ला गर्नु पऱ्यो, अहिले बन्द छ त्यो भएर।
त्यो गरिदियो भने हुन्छ है। हाम्रो नम्बर चाहिँ कति हो हाम्रो फर्मको?
9841155079 यसमा कन्ट्याक्ट गर्नु अन्तिम दिन आज पर्सि कन्ट्याक्ट गर्नु।
ए ल, यहाँ गऱ्यो भने होइन, आज त मेलाको अन्तिम दिन हो होइन, अब भोलि पर्सितिर पछि चाहिँ अब कन्ट्याक्ट गर्न चाहनेलाई होइन 98 41 15 50 7 9 हस् ल।
हजुर, 9841155079। धन्यवाद। हेर्नु सर, मैले पठाएको थिएँ।
राम्रो रहेछ सर होइन, अहिले नि उत्कृष्टै भन्नुभयो होला।
हजुर, छैन।
उता लाने नि कहाँ?
बुवा के के छ हामीसँग?
खै यही हो
ए ए बिरुवाको के यो गानोहरू कति थरी छ हामीसँग?
गानोहरू अब थका छ।
बुवाको शुभ नाम?
मेरो एलसी
हजुर? ए धेरै अनुभव छ नि त हजुरसँग त है। कति वर्ष भयो फुलमेला?
30-35 35 वर्ष।
हजुर 35 वर्ष। ए कस्तो लाग्छ पहिलाको तपाईँको अहिले कृषि कर्म र अहिले यसरी गर्दाखेरिमा?
धेरै राम्रो।
ल हस्, धन्यवाद। के छ हामी कहाँ? गोबर र मल हो अर्ग्यानिक। ए धेरै थरी छ। के के छ हाम्रोमा?
निम पाउडरहरू छ, केक मल, गोबर मलहरू छ, त्यसपछि पशु मल, त्यसपछि गमलाहरू छ,
ए ए
ग्रो ब्याग, पन्ध्र।
भनेपछि यो अर्ग्यानिक।
हेरिका चाहिँदैन छ नि आज त।
ए यहाँ पनि होइन हजुरको उता?
हो।
ए दुई ठाउँमा रहेछ नि त होइन?
गुलाब अगाडि हालेको त नि त। यो गुलाबलाई 10 वर्ष यहाँनिर तिमीले चाहिँ यो नलाने भयो के गर्ने यो?
कस्तो
मात्र 200, यस्तो राम्रो राम्रो हेर्नु चाहिँ 200।
ए वान लानु
कालिन्चो लानुहुन्छ दिदीले, यो लानुहुन्छ नि दिदी।
तपाईँले मलाई के पठाउनु भयो?
हजुरको परिचय पाउन।
नवलबहादुर कुँवर, बुढानीलकण्ठ छ।
हजुर, के के छ हामीसँग यहाँ?
हामीसँग कार्नेसनहरू, फलफुलमा सबै आइटमहरू छ। अनि कार्नेसनहरू, डेन्टसहरू, सिजनल फुलहरू सबै पाउँछ।
अल्छारको बोल।
अनि प्लान्टहरू, गुलाबहरू, बेगमबेरीहरू हजुरहरूलाई अर्डर गर्नुभयो भने सबै आइटमहरू, फुलको आइटमहरू पाउँछ।
यी यहाँ देखिएका सबै हजुरहरूको नर्सरीमा छन् त?
सबै छ, आफ्नै नर्सरीमा आफैले उत्पादन गरेर ल्यायो, सबै आफैले बनाएको।
ए ए
यस्तै
ए यसलाई के भन्छ यो?
यो कार्नेसन, यो स्नेक प्लान्टहरू, पिस लिलीहरू,
ए कुन राम्रो हुन्छ फुल चाहिँ अब?
आउटडोरमा पिस लिलीहरू छ, इन्डोरमा पिस लिलीहरू, यो आउटडोरमा
यी यो राख्दाखेरि के हुन्छ? यो राख्दाखेरि के हुन्छ त?
राम्रो त्यो अब भनौँ न त्यो हरेक कुरा।
होइन, मान्छेलाई चाहिँ अलिकति होइन त्यो भाइब, पोजिटिभ भाइब आउने खालका फुलहरू पनि हुन्छ भन्छ नि।
जस्तै अब लक्की प्लान्टहरू हुन्छ यहाँहरू।
खोइ लक्की कुन हो लक्की प्लान्ट भने
लक्की प्लान्टहरू त बेचिसक्यो, छैन, सकिसक्यो।
छैन अहिले? ए जस्तो अब यो हजुरहरूलाई अब मेलिसा नर्सरीमा सम्पर्क गर्नु पऱ्यो भने कसरी सम्पर्क, नम्बर कति हो?
नम्बर हाम्रो कार्डहरू पनि छ।
नम्बर भने 9840 हो, 43 9925 हो।
हजुर, 99925 हजुर।
ए ल ल, धन्यवाद।
मोबाइल नम्बर भन्नु नि। मेरो 98 510। भाइसँग छ, सानो भाइ।
ए अनि मोबाइल लिएर त्यो साह्रो नै।
यो अजिमा नर्सरी मलाई
म त्यो तेरेमन्ताबाट पोखराबाट।
कतिमा आएको हजुर? अरू छैन नि।
हेर्नु त भइहाल्छ नि हजुर।
हेर्न पनि पाइयो होइन, मन परे लान पनि पाइयो।
मलाई त किन्यो भने त।
एउटा सामान समातेर।
इन्डोर आउटडोर धेरै सस्तो छ आज, हिजोभन्दा 35% डिस्काउन्ट भयो।
आज कस्तो छ कारोबार?
कारोबार भाडातिर त पुग्छ होला।
भाडा तिर्नु पुग्छ? भाडा त्यस्तो महँगो छ र यहाँ?
25,000।
कति तिर्नुपर्छ भाडा?
25,000।
25,000। ए, हामीसँग के के छन् अहिले यस विषयले?
हामीसँग इन्डोर प्लान्ट आउटडोर सबै छ हामीसँग। गोदावरीदेखि इन्डोर आउटडोर, किन्ताला मुन्ताला चुनार
हो,
बगमली बन्साई सबै छ हामीसँग।
ए
गमलाहरू सबै पाउँछ, कोकोपिट मल, हड्डीको मल, पर्लाइट सबै।
कसरी सम्पर्क गर्ने यहाँहरूलाई?
हामीलाई पेट्रोल एग्रो नर्सरी भनेर हेर्नुहोस् यहाँ होइन, ट्याक्कै भेट्नुहुन्छ।
ए त्यहाँ गएपछि सबै खालको फुल नर्सरीहरू होइन बिरुवाहरू पाइयो।
हजुर।
हस्,
आउनुहोस् आउनुहोस् आउनुहोस्। 500 500।
हेलो हेलो, नमस्कार। के छ हालखबर? के छ हामीसँग?
तपाईँलाई के के चाहियो सबै चिज छ हामी कहाँ।
ल भन्नु न।
सिकेटर, आरी, बिरुवा रोप्नेदेखि फल टिपेर स्टोर गर्नेसम्मको सामान छ।
सबै छ। दाल ट्रेड चाहिँ जहाँ पनि पुगेको छ होइन?
दाल ट्रेडिङ कन्सर्न, Nepal China agriculture centre, सबै कुरा पाइन्छ। अनि अहिले एकदम हट हट आइटम हामीसँग नयाँ आएको, तपाईँको 5देखि 10 डिग्रीसम्म कम गर्ने फोगर मेसिन आएको छ। चिसो अब गर्मी लाग्यो, टक्कसँगले घरमा बार्दलीमा बगैँचामा फिट गरिदिने, त्यसले चाहिँ आफै टेम्परेचर अनुसारको कन्ट्रोल गरिदिन्छ। बढी तातो भयो भने आफै चल्छ।
ए ल ठिक छ। अरू के छ हालखबर तपाईँको? अरू यो मेसिनरी औजार सम्बन्धी?
अरू सब ठिकै छ। मेसिनरी औजार सम्बन्धी अचेल व्यापार धेरै कम छ।
अब जहाँ पनि बुटोल पनि पुग्नु भएको छ, चितवन पनि पुग्नु भएको छ होइन?
चितवन गएको छैन, चितवन छोडिसक्यो।
छोडिसक्नु भयो अहिले?
अब हामीसँग त्यहाँ देखाउने हामी पुग्ने मात्रै चितवन जानु छैन।
ए हाम्रो भेटघाट चाहिँ रामपुरमा भएको थियो नि त होइन?
रामपुरमा यसपालि खोइ बोलाएन,
बोलाएन? अस्ति पनि भएको थियो त।
भएको थियो, बोलाएन। अब धेरै
अनि के छ कारोबार कति बढिया छ? यहाँ आउँदाखेरि के कति सहज भएको छ?
कारोबारी बहुत हजुर।
कति सहज हुन्छ यहाँ?
यहाँ त्यस्तो छैन, यहाँनिर यसपालि धेरै कम छ। के चाहिने तपाईँलाई? ओ सर यता यता।
ल भिडभाड छ, उहाँलाई फुर्सद पनि छैन होइन? ल।
फेरि तल पासीकोट लागेको छ, त्यहाँ पनि फेरि अहिले बाटोले फेरि बढ्यो, अहिले फेरि बनाउनु पर्ने भएको छ।
कस्तो छ अहिले यसको गार्डन डिजाइन सम्बन्धी होइन फुलको?
गार्डन धेरै राम्रो छ, गर्न सक्दा धेरै राम्रो छ, धेरै राम्रो छ।
अर्को शुभ नाम पाउनु सर?
मेरो रामचन्द्र बस्नेत, शिवपुरी नर्सरी हजुर, घर दोलखा।
ए के छ हजुरको विशेषता यो नर्सरीको?
मेरो चाहिँ नर्सरी भन्दा पनि मैले गार्डन डेकोरेसन सम्बन्धी हो, होटल रिसोर्ट पार्कको काम गर्छु मैले चाहिँ। यो गरेको चाहिँ झन् झन्डै 34 वर्ष भयो मैले काम गर्न लागेको।
ए ए कस्तो छ यो चाहिँ पछिल्लो समय कस्तो छ यो डिजाइन गर्ने?
गर्न सक्दा धेरै राम्रो छ, गर्न चाहिँ भ्याउनुपर्छ, काम जस्तै भ्याइ नभ्याइ हुन्छ, विदेश जानु पर्दैन यो काममा लाग्यो भने, राम्रोसँग गऱ्यो भने।
अनि हजुरहरूले नर्सरी जस्तो यो यसको लागि दुबो चाहियो होइन, अब यो फुलहरू पनि चाहियो, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ त?
हजुर हजुर। अब भ्याइएसम्म आफूले गर्दा धेरै राम्रो, नभ्यायो भने अन्तबाट कन्ट्याक्ट मिलाएर पनि ल्याउन सकिन्छ।
ए जस्तो एउटा सामान्य चाहिँ अब गार्डन बनाउँदाखेरि कति जति लागत लाग्छ?
डेकोरेसन डिजाइन गरेर कस्तो बनाउने भन्ने भर पर्छ। 5-7 हजारदेखि अब 1-1.5 लाखसम्म कति खर्च गर्ने गार्डनमा, जति खर्च गर्नु मिल्छ गार्डनलाई त्यो अनुसार हुन्छ।
ए हजुरको त यहाँ पुरानो पुरानो जस्तो डिजाइनको रहेछ नि है घर, हेर्नु न कस्तो राम्रो रहेछ।
मैले चाहिँ यस्तो गर्न लागेको चाहिँ घरमा प्राय लगानी, घरमा धेरै 3 तला 4 तला धेरै लगानी गरेर होइन, त्यो गर्नुभन्दा घर चाहिँ थोरै पैसाले बनाउने, बस्नलाई राम्रो, भूकम्पले पनि केही नहुने, थोरै पैसाले लगानी गर्ने। अनि त्यसपछि चाहिँ त्यो घरमा लगानी गर्ने पैसा चाहिँ 3 रोपनी 4 रोपनी मात्रै जग्गा किनेर नि बरु फलफुलहरू यस्तो यस्तो लगायो भने चाहिँ 3-4 वर्ष आम्दानी होस् भन्नको लागि त्यसो यो देखाइरहेको छु, पुरानो डिजाइन।
ए अनि हजुरलाई सम्पर्क कसरी गर्ने त? नम्बर छ?
मेरो नम्बर छ शिवपुरी नर्सरी भनेर आइन्छ,
नम्बर अहिले भन्दैन।
9851137152, 9849040514।
ए त्यस्तो डिजाइन गर्नु पऱ्यो भने कसैलाई होइन आवश्यकता पऱ्यो भने सम्पर्क गर्न सक्नुभयो।
हजुर, शिवपुरी नर्सरी, शिवपुरी नर्सरी।
हस् हस्, धन्यवाद। हस्।
हजुर, त्यस्तो हजुर, त्यो चाहिँ मैले उसलाई वृद्धाश्रममा दान गर्न लागेको छु।
ए बनाउनु भयो है?
मैले यो एउटा नि लिएर एकचोटि दिदीलाई
अलि धेरै कफ थियो।
सबै चाहियो, गार्डनमै राम्रो हुनु पऱ्यो, अब पैसा